बसिरहनुभएका दर्शकहरूलाई आज हामी यो उत्तर बङ्गालको विधानसभा चुनाव सुरु भइसकेको छ र आज हामी यो बूथ नम्बर 301 अनि 302 को परिसरमा हामी खडा भएका छौँ र निर्धारित समयमा नै यहाँनिर एउटा मतदान सुरु भएको हो। अनि यहाँनिर स्वास्थ्य विभाग साथै एउटा प्रशासनिक एउटा सुरक्षा व्यवस्था अनि यो कोभिड-19 को प्रकोपलाई लिएर प्रोटोकल अपनाउने कामहरू स्वास्थ्य विभाग आशाकर्मीहरूले यहाँनिर गरिरहेको हामीले देख्न पायौँ। अनि यहाँनिर एउटा सौहार्दपूर्ण वातावरणमा नै एउटा मतदान सम्पन्न भइरहेको छ, एउटा सुचारू रूपले सञ्चालन भइरहेको छ। र यो जुन चाहिँ बुथ छ यो चाहिँ अलिकति उचाइमा स्थित भएको कारणले गर्दा यहाँनिर कतिजना पाको उमेरको नागरिक अनि बिमारी मानिसहरूलाई भोट हाल्नको लागि आउनु र भोट हालेर फर्किनु चाहिँ बाटोले गर्दा धेरैवटा समस्या भएको भन्ने एउटा जनगुनासो हामीले सुन्नु पायौँ र त्यो पनि हामीले रेकर्ड गरेको छौँ। र मतदाताको पक्षबाट यो बुथलाई अलिकति सजिलो स्थानमा सारिदिए उचित हुने भन्ने एउटा मनसाय व्यक्त गरेको छन्। र यहाँ प्रिसाइडिङ अफिसरहरू जो हुनुहुन्छ उहाँहरूले पनि एउटा सौहार्दपूर्ण वातावरणमा नै यो मतदान सम्पन्न गर्ने कार्यलाई सञ्चालन गरिरहेका छन्। र के कस्तो हुँदै जान्छ है, र हामी विभिन्न बुथहरूमा भ्रमण गर्नेछौँ अनि प्रत्येकको ताजा स्थितिहरू तपाईँहरूलाई दिँदै गर्नेछौँ। नमस्कार, तपाईँहरू कहाँबाट हुनुहुन्छ?
नमस्कार, हामी नागरिक डाँडा गाउँबाट।
नागरिक फार्म डाँडा गाउँ।
नागरिक बूथ नम्बर 302।
बूथ नम्बर कति छ तपाईँहरूको? 302।
302।
302। अनि जुन यो बुथ यहाँनिर छ है, अहिले मैले देखेँ तपाईँले दोहोऱ्याउँदै ल्याउनु भयो तपाईँको श्रीमतीलाई होइन, र भोट हाल्नु आउनुको लागि केही समस्या, सुविधा असुविधा यो के छ उहाँलाई समस्या त्यस्तो?
हामीलाई अलिकति असुविधै छ, किनभने अब नसक्ने बुढाबुढी यो वृद्ध अवस्थाहरूको लागि चाहिँ अलिकति माथि अब डाँडामा चढेर भोट हाल्नु अलिकति असुविधा भएकोले गर्दाखेरि हामीलाई अलिकति सजिलो जग्गामा अलिकति अब त्यस्तै बुढापाका आउनु जानु सक्ने स्थानमा भएदेखि चाहिँ राम्रो हुने थियो भन्ने चाहिँ हाम्रो एउटा निवेदन छ।